बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले गत आर्थिक वर्ष 2081-82 को वार्षिक समीक्षा गरेको छ। गत वर्षका लागि विनियोजन गरेको कुल बजेट 1 अर्ब 67 करोड 79 लाख 26 हजार रुपैयाँ मध्ये करिब 80% प्रगति गरेको छ। अर्थात् उपमहानगरपालिकाले 1 अर्ब 42 करोड 79 लाख 85 हजार रुपैयाँ खर्च गर्न सफल भएको छ। निर्धारण गरेको लक्ष्यभन्दा बढी राजस्व सङ्कलन पनि गरेको छ। 10 करोड 91 लाख 55 हजार अनुमान गरिए पनि 126% प्रगति गर्दै 13 करोड 81 लाख 75 हजार रुपैयाँ राजस्व सङ्कलन गरेको छ। गैरकरतर्फ 8 करोड 98 लाख रुपैयाँ राजस्व सङ्कलन गरेको छ। बजेट खर्च र राजस्व सङ्कलनमा सुधार आएको नगर प्रमुख प्रशान्त विष्टले जानकारी दिनुभयो।
निर्देशन छ वडा सचिवज्यूहरूलाई, लेखापालहरूलाई, विशेष गरी कानुनले दिएको कुराहरू गर्ने र एउटा वडामा चाहिँ एउटा कानुन लाग्ने, अर्को वडामा अर्को कानुन लाग्ने, त्यसो चाहिँ नगर्नुहोला। वडा सचिवहरू तपाईँहरू एक्लै मात्रै होइन, वडा सचिव लेखापालहरू पनि तपाईँहरू कहिलेकाहीँ चिया खाएर बस्दा पनि हुन्छ कि हामी कहाँ प्र्याक्टिस के छ, जस्तो वडा नम्बर 1 मा कसरी हामीले प्र्याक्टिस गरेका छौँ, वडा नम्बर 2 मा के छ, जसले गर्दा तपाईँहरूको वडा अध्यक्षहरूसँग छलफल भयो भने सहज हुन्छ। त्यसकारण यसलाई के हो भने यदि कुनै साथीहरूलाई यस वर्ष हामीले कर्मचारी साथीहरूलाई पुरस्कृत पनि गर्छौँ भने कर्मचारी साथीहरूले यदि कानुनभन्दा बाहिर गएर दुःख दिने, जनप्रतिनिधिसँग छलफल नहुने हो भने त्यसलाई कारबाहीको प्रक्रियामा पनि बढ्ने भनेर मैले हाकिम साहबलाई हिजो मात्रै अस्ति मात्रै हामीले छलफल भएको, कार्यपालिकाले पनि पटक पटक। त्यसकारण के हो भने 3-3 वर्ष भइसक्दा पनि कर्मचारी साथीहरूमा पनि केही सुधार गर्नुपर्ने छ।
समीक्षा कार्यक्रममा भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, महिला बालबालिका तथा ज्येष्ठ नागरिक र राजस्व लगायतका विषयमा भएको सुधार तथा प्रगतिबारे शाखा प्रमुखहरूले प्रस्तुतिकरण गर्नुभएको थियो। एक वर्षको अवधिमा 4 किलोमिटर सडक कालोपत्रे, 5 किलोमिटर सडक पिपिसी र 10 किलोमिटर सडक ग्राभेल गरेको छ। एउटा वडा कार्यालय, 6वटा विद्यालय भवन निर्माण र 42वटा भवन मर्मत सुधार गरेको छ। विभिन्न स्थानमा सीसीटीभी क्यामेरा जडान, डिजिटल बोर्ड स्थापना गरिएको छ भने करको दायरालाई बढाउने प्रयास गरेको उपमहानगरपालिकाले उद्यम प्रवर्धन, तालिम र अभिमुखीकरण गरेको छ।
एउटा फलफुल व्यवसायी, एउटा तरकारी व्यवसायीको हामी रिक्सा हटाउन सक्यौँ, त्यसले तर्साउन सक्यौँ, त्यसले चाहिँ तराजु बाट उठाएर चाहिँ त्यसको बट्टाहरू उठाएर ल्याएर दिनहुँ हामी 100-200 रुपियाँको जरिवानाको चक्करमा त्यसले रुवाउने काम भयो। त्यो चाहिँ काम कि त नगरपालिकाले चाहिँ ठाउँ चिन्हित गर्नु पर्यो र ठाउँ चिन्हित गरिसकेपछि यो ठाउँमा तैँले कारोबार गर भनेर कारोबार गर्ने र ठाउँ देखाइदिने काम त फुटकर व्यवसाय र फुटपाथ व्यवसायीहरूको लागि चाहिँ नगरपालिकाको जिम्मेदारी हो त नि। नगरपालिकाले त्यो ठाउँ देखाइदिनु पर्यो नि त, त्यसपछि कारवाही गर्ने हो, त्यसपछि हटाउने हो त्यसको, न कि तपाईँ कसैको रोजीरोटी तपाईँले 1-1.5 घन्टा ल्याएर फल थन्क्याइदिने, तरकारी थन्क्याइदिने अनि त्यसपछि चाहिँ सडाए गलाएको चाहिँ कसले किन्छ त? त्यसको साँझ चुलो जल्छ कि जल्दैन भनेर कसले थाहा छ त?
3 पटक नगरसभा र 10 पटक कार्यपालिकाको बैठक बसेको उपमहानगरपालिकाको गत आर्थिक वर्षको स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कनमा 83 प्राप्ताङ्क रहेको छ। तर अहिले पनि नीतिगत जटिलताहरू, खुला सिमानाको कारण दुर्व्यसनी र अपराध बढ्नु, छाडा चौपाया, न्यून आन्तरिक आय, फोहोर मैला र अटोरिक्सा व्यवस्थापनको क्षेत्रमा चुनौती बाँकी नै छ।
भन्दै आएको थियौँ, लगभग लगभग हामी त्यो बाटोमा अलिअलि हिँड्ने चाहिँ सुरु गरिसकेका छौँ। त्यो यहाँहरूले पनि अनुभूत गरेकै विषय हो र हामीले चालु आर्थिक वर्षमा पनि वार्षिक कार्यान्वयन कार्ययोजना बनाएर कुन कार्यक्रम कुन शाखाले कुन कार्यक्रम कुन महिनामा गर्दैछ त्यो कुरो चाहिँ हामीले वार्षिक कार्यक्रम कार्यान्वयन कार्ययोजना त्यो हामीले बनाइसकेका छौँ र अब हामी एक दुई दिनमा त्यसलाई चाहिँ वेबसाइटमा पनि हामी राखिदिन्छौँ। र अबका कार्यक्रमहरू भनेको हजुरहरूले एकदमै देखिने गरी यहाँहरूलाई त्यो हामी वितरण पनि गर्छौँ र हामी वेबसाइटमा पनि राख्छौँ कुन शाखाको कुन महिनामा के कार्यक्रम हुन्छ।
उपमहानगरपालिकाको समीक्षा कार्यक्रममा करको दायरालाई फराकिलो बनाउँदै लैजाने योजनाको विषयमा छलफल भएको छ। कानुनले तोके बमोजिम सबै नागरिकहरूलाई करको पहुँचमा राख्ने र नागरिक सेवामा प्रतिबद्ध रहने विषयमा जोड दिइएको छ। क्यामेरामा विपिन श्रीवास्तवको साथमा नवीन नेपाली, एनटिभी, कोहलपुर।